बालेन शाहलाई मतदाता आमाको आग्रह यस्तो छ साथीहरू, सुन्नुहोस्।
देशमा एकदम तपाईँले सुरक्षा गरेर देश विकास खुलाइदिनुहोस्। हाम्रा छोरा नाति विदेश नजाउन्, काम पाउन्, पढ्न पाउन्। मलाई र तपाईँलाई अष्टम तिथि आउँदछ।
उहाँ आमाले बालेन शाहलाई देशको विकास गर्नु र हाम्रा नाति नुतिना र छोरा छोरीलाई देशमै रोजगारीको व्यवस्था गर्नु, आजको मुख्य समस्या भनेको हाम्रा नाति नुतिना छोराहरू विदेश पलायन हुन्छन्, यसलाई रोक्नुहोस् बाबु, तिमीलाई शुभकामना छ, म आशीर्वाद दिन्छु भनेर उहाँले यसरी भन्नुभएको छ। लाग्छ साथीहरू, देशले बालेन शाह खोजेको छ र उहाँ आमाले भनेको शब्द आम नेपाली नागरिकले भनेको शब्द हो र नागरिकले बोलेको शब्द हो। अहिलेको अवस्थामा पुराना राजनैतिक दलका नेताहरू पटक पटक चुनावमा आए, पटक पटक प्रधानमन्त्री भए, तर मान्छेका समस्याहरू जिउका तिउँ भए। यस कारण पनि बालेन शाहको चर्चा धेरै भएको छ कि उहाँले काम गर्न सक्छन् र देशमा केही विकास गर्न सक्छन् र नयाँ युवा हुनुहुन्छ भन्ने सबैको चासो छ। साथीहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ? के फागुन 21 पछि बालेन शाह बहुमत ल्याएर प्रधानमन्त्री बन्न सक्छन् त? कमेन्ट गर्नुहोला।